नेपालको राजधानी काठमाडौँको गल्ली गल्लीमा विभिन्न खानेकुराहरू त टन्नै पाइन्छ, तर यो पालि चाहिँ काठमाडौँमा पनि सी फुड यानि कि नेपाली सी फुडको भिडियो बनाउन गइरहेका छौँ, जुन थारू कल्चरमा निकै फेमस छ। यो थारू कल्चरको नेपाली सी फुडमा के के पर्छ, आउनुहोस् ढिला नगरी भिडियोलाई सिधै सुरु गरौँ। सिधै डाङडुङ चपाइदिने हो, झामझुम झामझुम चपाइदिने। ओहो कराम कराम गर्छ त। हेलो नमस्ते, welcome to Lama's vlog Nepal. धेरै समयपछि मैले हजुरहरूको लागि भनेर युट्युब भिडियो ल्याउँदैछु है। यो पालि चाहिँ भिडियोमा चाहिँ अलिकति डिफ्रेन्टवाला फुडहरू लिएर आउन भनेर चाहिँ मैले चाहिँ अलिकति सर्च गर्दै गर्दै गर्ने क्रममा चाहिँ एउटा दामी ठाउँ भेटेको छु, एउटा थारू कल्चरवाला है। त्यसमा चाहिँ sea food type, Nepali sea food, अब विदेशी के छ होइन त्यो ल्याउँदैछु। त्यसपछि हामीले त्यो टिबेटियन फुडहरू पनि ट्राई गर्छौँ भन्दै है। यो फुडहरू कहाँ कहाँ पाउँछ भनेर चाहिँ हजुरले चाहिँ भिडियोलाई चाहिँ अन्तिम समय हेर्नुपर्ने हुन्छ है। हजुरहरूले धेरै समय मेरो भिडियो कुर्नुभयो भएन आफ्नो ठाउँमा छ है। त्यति भन्दै अब हामी भिडियोलाई सिधै सुरु गरिदिउँ है त गाइजहरू। नेपाली स्टाइलको सी फुड खानका लागि चाहिँ म पुगेँ कपुरधारामा रहेको मिटस घोङ्गी स्टेसन। भाइ गङ्गोट भयो त, गङ्गोटो भारे गङ्गोटो।
त्यो कनेक्ट भएको छ माइक चाहिँ।
ल यहाँ चाहिँ ताजा ताजा पुरै फ्रेसवाला गङ्गोटहरू रहेछ। यसलाई के भन्छ अरे यसलाई?
यसलाई घोङ्गा।
घोङ्गा ठुलो।
हजुर, यो सिपी।
अनि यो चाहिँ यो सिपी।
हजुर,
अहिले यो कताबाट लिएर आउनु भयो?
यो सबै हाम्रो कैलालीबाटै आएको।
कैलालीबाटै?
यो कैलालीबाट घोङ्गी आसपासबाट।
ए यो पनि समुद्रमा पाउने त होइन, जस पाउँछ यो।
होइन होइन, उसमा खोलामा पाउने।
ए यसलाई चाहिँ यो सिपी भन्दो रहेछ होइन। अनि यो चाहिँ घोङ्गी, यो चाहिँ अलिक ठुलो ठुलोवाला रहेछ क्या। यो चाहिँ मेरो फर्स्ट टाइम यो ट्राई गर्दैछु यो दुइटै यार। यो मैले यो टिभीहरू देख्दाखेरि चाहिँ यस्तोबाट यो मोतीहरू निकालेको जस्तो देखिन्छ, र यसमा मोती चाहिँ निस्किन्छ कि निस्किँदैन, तर यो खाना चाहिँ मिल्ने रहेछ क्या है। यो पनि त्यस्तै रहेछ। यो झन् अझै यो शङ्ख किरा हेर नि यहाँ, आमा ए के अरे यो के भन्छ घुङ्गी, यत्रो ठुलो, के भन्छ यसलाई? घुङ्गी नै भनेको थिएँ। कता गयो भाइ यार, अहिले सोध्नुपर्छ। अघि भन्न त भनेको थिएँ। यो त वाइल्ड हुँदो रहेछ यत्रो क्या है। आम्मामा यो चाहिँ के, यो कस्तो सिङ्गल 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 बेच्छौ कि प्लेटले हिसाबले बेच्ने हो र?
अलिक डाउन। गङ्गटा, लोकल गङ्गटा जस्तो लगे नि हुन्छ, जहाँ लगे नि हुन्छ।
ए सिङ्गल सिङ्गल लिएर खानु पऱ्यो भने के कति पर्छ?
हुन्छ त्यो त्यसरी अहिले गरेको छैन, बेचेको छैन।
ए त्यसरी बेच्छ छैन। ल ठिक छ ल, यो दिदी एक बाटा आएर गङ्गोटो स्याहाऱ्यो।
गङ्गटा नि पकाऊँ।
ए यसलाई के भन्छ अरे भाइ यो?
घोङ्गा, घोङ्गीको मेल भर्जन,
घोङ्गा रे, घोङ्गा। घोङ्गाको ड्याडी घोङ्गा हो यो?
घोङ्गीको मेल भर्जन, मेल भर्जन घोङ्गीको।
मेल हो यो?
हजुर, हो त्यही भन्छन् हाम्रोतिर।
अनि यो सानो सानो चाहिँ फिमेल? ल यो चाहिँ सानो सानो चाहिँ फिमेलले, यो चाहिँ मेलले। कत्रो मेल यो हो र?
त्यही भएर घोङ्गी र घोङ्गा नाम भन्छ तराईमा चाहिँ।
आम्मामा ल यस्तो क्या हो र।
एक्ज्याक्टली मलाई थाहा छैन यसको बारेमा दाइ।
यो चाहिँ यो त सी फुडै हो कि के हो यो? तर हुन त यो नेपालमा समुद्र त छैन। अर्को रहेछ यो माछा। यो माछालाई चाहिँ के भन्छ यो?
चन्नी माछा, चन्नी चन्नी
चण्डी। यो त पुरै अनि यो नेकेड छ त यो माछा त यो। यसको त के पनि रहेछ कि यस्तो रहेछ क्या। ल हाम्रो खाजा नै आइपुग्यो। के हो यो?
यो हाम्रो गङ्गटा हो।
गङ्गटो, यो घोङ्गी, यो चाहिँ
यो चाहिँ हाम्रो घोङ्गी स्पेसल, हाम्रो घोङ्गा घोङ्गा हो दाइ।
यसलाई के भन्छ? घोङ्गा होइन अघिको ठुल्ठुलो। ए यो पिस पिस हुन्छ।
यो चाहिँ हाम्रो ओइस्टर सिपी भन्छ नेपालीमा चाहिँ।
त्यसलाई निकालेर हो
ए यो चाहिँ भित्रको अघिको डल्लोलाई निकालेको यो।
हो, निकालेको यो चाहिँ।
ए अनि यो चाहिँ
यो चाहिँ हाम्रो स्पेसल अचार, गङ्गटाको अचार हो यो चाहिँ।
ए गङ्गटै मोल्दै आएछ नि। अच्छा ल, हामीलाई चाहिँ यहाँ ठ्याक्कै यो चाहिँ घोङ्गी भयो, यो गङ्गटा भयो है। घोङ्गटा त कति धेरै यार यो। यो चाहिँ के भने यार यो?
घोङ्गा।
घोङ्गा होइन, यो चाहिँ यो सिपीको भित्रको, त्यो अघि ठुल्ठुलो भित्रको निकालेर होइन। यो चाहिँ गङ्गटाको अचार केटा भाइ। ल अब यसलाई चट्ट लाएर खाउँ न होइन। तिमीले त्यहाँबाट रिल अलिअलि हाने नि हुन्छ मैले खाएको। ल गाइज यो चाहिँ पन्जा सन्जा लाएर हान्नुपर्ने रहेछ होइन। पन्जा लगाउँ। ल यो चाहिँ यो जुन रातो रातो देखिरहेको छ यो होइन, यो चाहिँ यसको रहेछ है, यो वाला रहेछ है। अनि यो जुन देखाएको छ यो चाहिँ के भन्छ अरे, घोङ्गा अरे होइन, घोङ्गा। यो यसको चाहिँ यो बनाउनु भएको रहेछ क्या यसरी।
ल स्टार्ट कहाँबाट गरौँ? स्टार्ट मैले गरेँ यो गङ्गौटोबाट गरेँ। ल ओ my God यार, यो के हो यस्तो चाहिँ गङ्गौटो? यो त खाने कसरी हो? सिधै डाङडुङ चपाइदिने हो? झामझुम झामझुम चपाइदिने? ओहो कराम कराम गर्छ त। तर स्वाद त रहेछ यार। त्यो ठुलो गङ्गटा भन्दा चाहिँ त्यो स्वाद हुँदो रहेछ। ठुलो गङ्गटा त त्यो के भन्छ कभर मात्र हो नि, मासु यति हो नि। अब चाहिँ यसो सिपीको यो खाँदा सिपीको भित्र रहेछ। यो चाहिँ मेरो फर्स्ट टाइम हो है। दामी लाग्यो है। हुन त यो सी फुड जस्तै नै हुने हो यो है। यसैको मैले यो खाँदैछु है। ए होइन, यसको चाहिँ यो वालाको चाहिँ खाँदैछु मैले। ओहो छोइला पारामा रहेछ यो त, दामी। अब यो दामी रहेछ यार, यो ट्राई गर्नु त हुन्छ। पुरै मासु कस्तो दामी जस्तै हुँदो रहेछ, दामी रहेछ। गाइजहरू घोङ्गी चाहिँ यसरी यत्तिकै आइरहेछ। यो लास्ट टाइम चाहिँ यो हामीले किर्तिपुरमा खाएको थियो घोङ्गी होइन, त्यहाँनिर चाहिँ तर यो राम्रोसँग सफा नगरे भएर चाहिँ अलिकति स्मेलहरू आइरहेको थियो, तर यो चाहिँ दामी नै रहेछ। ल यो अब खास चाहिँ हामीहरूले खान जान्दैन है, दिमाग लाएर खानुपर्छ भने यसरी टक्क तान्ने, यसरी यसरी आउँछ अनि खाने यसरी। मलाई त गङ्गटा पनि दामी लाग्यो भने यो खाउँ त ल, आज खाऊ। गङ्गटा सही रहेछ यार। त्यो गङ्गटा अचार खाउँ होइन। हुन त म बिहानै खाना खाएर आएको, तर क्या स्वाद आएर क्या, यो सबै स्वाद आयो क्या अनेस्टली भने है। फेरि नत्र कहिले कहिले हामी फुड अन गर्दाखेरि कस्तो हुन्छ भनेदेखि खाँदाखेरि सबैले वा गरेर खाएको यो दामा भन्ने हुन्छ, तर यो साँच्चीकै नै मिठै नै छ क्या, स्वाद यस्तो मजाको छ क्या। मैले गङ्गटा यसरी यो प्लेटै यसरी क्या, गङ्गटा फर्स्ट टाइम यसरी यो यति धेरै ल्याएर खाएको क्या, वाइल्ड रहेछ ल। अहिले म यो तपाईँहरूलाई प्राइस पनि मेन्सन गरिदिन्छु यो कति कति पऱ्यो भनेर। उयो यो है, यसलाई चाहिँ घोङ्गा के भन्दो रहेछ होइन। यो चाहिँ भित्रको सब काटेर यता टुक्रा टुक्रा बनाएर यो चाहिँ साँधेको होइन। अनि त्यसपछि यो चाहिँ यो है, यो चाहिँ मैले अब मजाले बिस्तारै खान्छु। फेरि तपाईँले यो खाँदा खाँदा हेऱ्यो भने फेरि हेर्दा त भोक लाग्छ है। मैले त फर्स्ट टाइम यस्तो कपाल काटेर चाहिँ फेरि के भएछ भनेर अब अस्ति चाहिँ जुठो पऱ्यो भएर चाहिँ कपाल काट्नु पऱ्यो, त्यही भएर आज म तक्लेछु भन्दाखेरि 21-20 दिन जतिसम्म मेरो यो टिकटकको भिडियोमा चाहिँ के भन्छ यो सबै क्याप मात्र लगाएर आएको छ। आज चाहिँ फर्स्ट टाइम यसरी म चाहिँ उ गरिरहेको छु, के भन्छ खाएर भिडियो बनाइरहेको छु कि। ल ठिक छ, अब हामी यो यहाँको खाइहाल्यौँ होइन। अब हामी अर्को ठाउँमा जान्छौँ, भिडियोलाई चाहिँ कन्टिन्यूसँग हेर्नु होला है। ल यो ठाउँमा आएर खानु होला, दामी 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 चाहिँ केटा हो। अब यो ठाउँ चाहिँ तपाईँले कसरी आउनुहुन्छ भन्नुहुन्छ भने हाम्रो एकजना भाइले पनि भन्नुहुन्छ, त्योभन्दा अगाडि म एउटा सानो पनि भनिदिन्छु। यसको नाम चाहिँ रहेको छ मिटस सामाकोसी कपुरधारा चोक। यो चाहिँ तपाईँले गुगल म्याप युज गरेर नै आउनु सक्नुहुनेछ। तपाईँ आउँदाखेरि चाहिँ इन्डियन एम्बेसीको ठ्याक्कै पछाडि के भन्छ लैनचौरबाट इन्डियन एम्बेसीको गल्ली हुँदै आउनुभयो भने त्यहाँबाट बाइकमा 2 मिनटमा आउनु सक्नुहुन्छ।
गुगल म्याप पनि हेरेर आउन सक्छ, नत्र म एकजना भाइलाई म यहाँको बारेमा म ठ्याक्कै विस्तृत कुरा चाहिँ उहाँ भाइले राख्नुहुन्छ है त। ल गाइजहरू, अहिले चाहिँ म ठ्याक्कै हाम्रो यो मिटस रेस्टुरेन्टको ओनर भाइलाई चाहिँ भेटिहालेँ र यहाँको बारेमा चाहिँ हाम्रो भाइले विस्तृत रूपमा भन्नुहुन्छ। हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम टिकाराम चौधरी हो। मेरो अहिले 27 वर्ष पुग्यो। म चाहिँ कैलालीको थारू हो, लोकल थारू। अहिले यता मिटस चलाइरहेको छु। म खासमा विदेश जान सोचिरहेको थिएँ, अनि पैसा नि अलिअलि दियो, पैसा दियो, त्यो पनि पैसा खाएर मान्छे भयो कि के गरौँ के गरौँ भयो। अब धेरै लगानी गर्न नसक्ने भयो होइन, थोरै लगानीबाट यहीँ केही गरौँ भनेर यहीँ गर्न खोजेको। पहिला सुरुमा घोङ्गी र मोमो कम्बो बेच्न खोजेँ, त्यो अलिअलि चल्यो। अनि आफ्नै थारू फुडहरू लिएर आउँदै गर्दै बेच्दै गऱ्यो भने राम्रो हुन्छ कि भन्ने सोचले गर्दै गरेको बिस्तारै गर्दैछौँ। हामी फर्स्टमा यो पसल खोल्ने बेला 1,50,000मा खोलेको थिएँ।
ए अच्छा,
हामीसँग फर्स्ट दिँदा हामीसँग एउटा चुरोट किन्ने चिसो किन्ने पैसा पनि थिएन। अनि बल्ल बल्ल गर्दैछौँ, मिलाएर गर्न खोजिरहेछौँ। एकदमै राम्रो भएको छ, चलेको छ, टिकटकबाट आइराख्नु भएको छ। हाम्रो ओठ फुडी ओठको दाइले पनि एकदमै सपोर्ट गर्नुभएको छ मलाई।
हाँसेर भइरहेको छ पार्टी, क्यामेरा पछाडि बसेर हाँसेर बसिरहेको छ।
हाम्रोमा चाहिँ अहिले लोकल भालेहरू पनि बढिया भाले पाउँछ, त्यो पनि दाङकै भाले पाउँछ। अनि कैलालीको माछाहरू, गङ्गटाहरू एकदमै लोकल पाउँछ कि। अनि हाम्रो च्याउ सिजनमा बेम्टी फुट्की भन्ने डेउले च्याउ अनि पटके च्याउ सबै च्याउहरू मगाएर बेचे खुवाए। एकदमै टिपिकल गर्न खोजिरहेछौँ। कैलालीकै थारू टेस्टमा थारू फुडहरू बेचिरहेछौँ। हामीसँग सिपी पनि छ, त्यसलाई हामी सुतेही भन्छौँ। गङ्गटा छ, अनि के अरे हामीसँग घोङ्गा छ, ठुलोवाला घोङ्गा माछा पनि छ। अनि हामीसँग त्यो चरङ्गा माछा भन्ने गाउँकै कुलोमा मारेको माछाको सुक्टी छ। अहिले चाहिँ हाम्रो चिसोको बेला बटै भनेपछि टाटो गर्छ भनेर बटै पनि मगाइरहेछौँ। त्यो एकदमै स्पेसल हुनेवाला छ हाम्रो चिसोमा।
ओके, धन्यवाद, धन्यवाद छ, धन्यवाद।
यो दाइ।
ल गाइस, अघि हामी त्यो थारू ट्रेडिसनलबाट चाहिँ गङ्गाटा सङ्गाटा खाएर त आयो, तर यहाँनिर चाहिँ हामीले चाहिँ यो 24 आवर भन्ने सूचीमा चाहिँ सूची खायो, तर यहाँको चाहिँ हामीले चाहिँ मैले चाहिँ भिडियो बनाएँ, यहाँको चाहिँ एउटा सानो टट्ट लगाएर रिल बनाएँ। अब हामी चाहिँ यहाँबाट ठ्याक्कै यो अहिले हामी स्वयम्भूमा छौँ। स्वयम्भूको ठ्याक्कै यो ठुलो भएर के अरे के भन्छ उकालो चढाइ भवन पाउने रहेछ। अब हामी ठ्याक्कै उतापट्टि त्यो बुद्ध पार्कबाट पारीबाट चाहिँ हामी त्यहाँनिर थेन्दुको र एउटा दामी के भन्छ झोल भएको मोमो खान जान्छौँ। त्यहाँको पहिला पनि खाइसकेको छ, अब हामी त्यहाँ जान्छौँ। सो गाइज है, झोल हाले मोमो हुन्छ नि, सुप हाले त्यो
सुप मोमो, सुप मोमो र
सुप मोमो, सुप मोमो। अँ उयो यहाँ पानी रहेछ, आराम चिन्नुभयो। दाइले पसल खोल्न कति भइसक्यो?
भयो नि, ठ्याक्कै 10 वर्ष भयो हाम्रो।
10 वर्ष भइसक्यो है।
72 सालको भुइँचालो खोलेको हामीले।
ए मोमोको प्रोसेसिङ चाहिँ झोलको जस्तो हुँदो रहेछ। आम्मा, यो चाहिँ के दाइ यो थेन्दुकैको लागि हो?
खेल्नु लाग्यो यो चाहिँ।
अस्ति एकचोटि चाहिँ यो थेन्दुक आएर खाएको थिएँ होइन, त्यतिखेर पनि पेट लास्टै फुल्थ्यो क्या, तर त्यो पनि बल दामी लाग्थ्यो क्या। यसको सुप चाहिँ किन मिठो हुन्छ भन्दाखेरि यो मोमोको त्यो हड्डी सुप हुँदो रहेछ कि। ओहो बबा सर्किँदा
धेरै मिठो भने सर्किन्छ नि, धेरै मिठो भने सर्किन्छ नि दाइ।
उसले सम्झ्यो के सर्केने खाइरह बेला।
सम्झ्यो?
अँ गर्लफ्रेन्डले सम्झ्यो जस्तो एक्सहरू लिएर के ए होला।
सम्झ्यो कि गर्लफ्रेन्ड त होइन, भाउजूले सम्झिनु होला नि।
मिठो छ यार हो। एकचोटि यो ट्राई गर्छ त्यो मोमो। यो यस्तो खालको यो मोमो चाहिँ मैले ट्राई गरेको छैन कि। अर्को खालको झोल मोमो हुन्छ नेपाली स्टाइलको। यो चाहिँ के कस्तो स्टाइल भन्ने यसलाई, टिबेटियन स्टाइल भन्ने।
मोमो 3 प्लेट होइन त, झोल मोमो 3 प्लेट ल्याइदिनु है।
यो मोमो चाहिँ यसरी खानुपर्ने रहेछ यार।
आउनु यता।
भात चाहिँ झोल भएको
हजुर।
यो अचार पनि हाल्नु होइन। जाडो महिनाको लागि चाहिँ सही छ क्या, झोल टट्ट खाने, एक प्लेट मोमो खाने झोल।
हामी त कहिले पुग्ने हामी?
यसो यो बफको मासु पनि यो उसिनेर टक्क फेरि भुटेर राख्नु हुँदो रहेछ र मासुको स्वाद पनि कस्तो मजा आयो क्या।
हामी बिचरा बिहानै अलिकति आयो त्यत्तिकै। म त आँसु निस्किएर फेरि पछि।
ला तातो छ हौ, फेरि यो यति धेरै आउँदैछ। बहिनी यो यसको बहिनी यो थेन्दुको कसरी छ अरे?
प्राइस
बफको कति?
180 अरे।
मोमो चाहिँ
कति सस्तो?
ए बढ्यो?
होइन, झोल मोमोको चाहिँ
ए झोलवालाको चाहिँ ए नर्मल चाहिँ 170, अर्को चाहिँ ए उसको चाहिँ 150। पल पलमै बढेर आयो भन्छ नि। अहिले एकछिन 190 हो क्या, फेरि सोधेपछि 200 भयो। जडा बनाएर चाहिँ सही हुन्थ्यो। ल गाइजहरू है, अब यो अब धेरै खाएको खाइ त अब कति देखाउनु, अब यही दुइटा चिज गफा गफ खाएको मुखमा गएन के गर्ने है ठाउँ। अब एकछिनपछि यो यसको लोकेसन चाहिँ ठ्याक्कै यो बुद्ध पार्कको अपोजिट रोड पारीबाट आयो भने चाहिँ यहाँनिर के भन्छ यो ठ्याक्कै आउने बित्तिकै पुलको ठ्याक्कै लेफ्ट साइडमा आउनुभयो भने चाहिँ यो लाली गुराँस खाजा घर भन्ने रहेछ है।
सिङ्गल।
दामी छ थेन्दुक कण्ठ। हामी उहाँ म त बुढानी कण्ठदेखि आएको यार। तर यो म एकजनाले चाहिँ सक्दिनँ यो खानालाई होइन, दुईजनालाई चाहिँ यो थेन्दुक त्यो 180को थेन्दुक फुल हुन्छ यार। म अब त्यति खानु नखाने मान्छे भएर होला है। दामी छ ल, ल गाइजहरू आउनु होला यो ठाउँमा, दामी छ है। यति भन्दै भ्लगलाई यहीँ एन्ड गर्छु है। Bye bye.